हाम्रो दैनिक जीवनका चिन्ता, पाप, असफलता, सम्बन्धगत चोटहरू, सङ्घर्ष साथै विभिन्न समस्याहरूले मानिसहरूलाई मानसिक, शारीरिक र आत्मिक रूपमा थकित बनाइरहेका हुन्छन्। संसारका थकित मानिसहरूलाई ख्रीष्ट येशूले मत्ती 11:28 यसरी भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। जय मसीह डिभोसन 365 मा यहाँहरूलाई स्वागत छ। येशूको समयमा यहुदी धर्मगुरुहरू, विशेष गरेर फरिसीहरूले धार्मिक नियमहरूलाई अत्यन्त कठोर र बोझिलो बनाएको थियो। साधारण मानिसहरूले पापको दोष, कानुनी धर्मको झन्झट र जीवनका दुःखहरूले थिचिएका थिए। येशूले यिनै मानिसहरूलाई राहत दिने प्रतिज्ञा गर्नुभएको हो। मत्ती 11:28-30 पदहरूमा येशूले प्रेमपूर्वक विश्वास नगर्ने भिडलाई आफ्नो शरणमा आउन निमन्त्रणा दिनुहुन्छ। हे सबै थाकेका र बोझले दबिएका हो, यी दुई शब्दले मानिसको दुखित स्थितिलाई देखाउँछ। यहाँ थाकेका भन्नाले केवल शारीरिक थकाइ मात्र होइन, आत्मिक थकान र जीवनप्रतिको निराशालाई पनि जनाउँदछ। दिन प्रतिदिनको सङ्घर्ष, असफलता, चिन्ता, जिम्मेवारी र समस्याहरूले मानिसलाई थकित बनाउँछ, जसले ऊ भित्रैबाट कमजोर महसुस गर्छ। र बोझले दबिएका हो भन्नाले मानिसको जीवनमा लाग्ने गह्रौँ जिम्मेवारी, पाप, चिन्ता, दुःख वा मानसिक तनावले थिचिएको अवस्थालाई जनाइन्छ। येशूको समयमा मानिसहरू कठोर धार्मिक नियम र पापको बोझले थिचिएका थिए। आज पनि जीवनका सङ्घर्ष, तनाव र पापको बोझले मानिसहरू थिचिरहेका छन्। येशूले यस्ता सबैलाई आफूकहाँ आउन निमन्त्रणा दिनुभएको छ। मकहाँ आऊ भन्नाले येशूले मानिसहरूलाई आफूसँग व्यक्तिगत सम्बन्ध राख्न आग्रह गर्नु र सङ्केत दिनुभएको छ। यो निमन्त्रणा सबै थकित र बोझले दबिएका व्यक्तिहरूलाई उहाँमाथि विश्वास गरेर आउन आह्वान गर्नुभएको छ। यसमा कुनै धार्मिक प्रक्रिया पुरा गर्नुपर्ने शर्त छैन, बरु प्रेमपूर्वक निमन्त्रणा छ कि मानिसहरू आफ्नो दुःख, पाप र चिन्ता येशूलाई पूर्ण रूपमा सुम्पिनुपर्छ। आउनु भन्नाले आत्मसमर्पण, विश्वास र येशूको साथ स्वीकार्नु हो। म तिमीहरूलाई विश्राम दिनेछु भन्नाले येशूले मानिसहरूलाई आत्मिक शान्ति र शुद्धताको प्रतिज्ञा दिनुभएको छ। यसले केवल शारीरिक विश्राम होइन, बरु मानसिक र आत्मिक शान्तिलाई जनाउँछ, जुन केवल येशूमा विश्वास गरेर प्राप्त गर्न सकिन्छ। येशूले आफूलाई एक शान्ति दिने स्रोतको रूपमा प्रस्तुत गर्दै पापको बोझ र जीवनका सङ्घर्षहरूबाट मुक्त गर्ने प्रतिज्ञा दिनुभएको छ। येशूको यो वचन आजको संसारमा पनि उत्तिकै सान्दर्भिक छ, जसले हामीलाई याद गराउँछ कि बाह्य दबाव र सङ्घर्षहरूको बीचमा हामीलाई आत्मिक विश्राम र शान्ति येशूमा रोज्नुपर्छ। येशूले हामीलाई भन्नुभएको छ कि उहाँमा आउनेहरूलाई वास्तविक विश्राम प्राप्त हुन्छ, जसले हाम्रो पापको बोझ, चिन्ता र जीवनका हरेक कठिनाइहरूबाट मुक्त दिनुहुनेछ। यो वचनले हामीलाई जीवनमा शान्ति, आशा र सान्त्वना प्राप्त गर्नको लागि येशूमा विश्वास राख्न प्रोत्साहन दिन्छ। जीवन भारी हुन सक्छ, तर येशूले हामीलाई उहाँमा विश्राम गर्न आमन्त्रित गर्नुहुन्छ। आज हामी हाम्रा बोझहरू उहाँका ल्याउँ। परमेश्वरले आज यहाँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।